हप्पा गरिदिने हो? हप्पा गरिदिने हो? त्यो के अरे, हप्पा गरिदिनुपर्छ?
बिस्तारै झर है।
किरामा हराएका कि बा?
तिमीहरू पहिला झर्छ।
यहाँलाई खतरा परेको यहाँ। छालेको देखाउ अहिले।
यो सिँढीबाट झर कि सिँढीबाट?
यो त सिँढीबाट झर्नु न।
तिनटै 25 हो।
हजुर, मिला।
यही बन्दीपुरबाटै आएको हो। तर
हजुर, सुजु, भर्खर यहीँ थियो त।
टाउकोमा लगाइदियो। होइन, के छ त्यसमा? त्यतिकै, त्यतिकै। नमस्ते गर सबैले, नमस्ते गर। भित्र गएको बेलामा, भित्र जसरी उहाँ एन्ट्री हुन्छ नि, अनि भित्रभित्र सबैले एक एक नमस्ते गर्दै।
फ्योफुला भन्नु, फ्योफुला। फ्योफुला।
ए, फेवाफुला? ए।
सबै छोरीहरू र बहिनीहरू रहेछ है।
फेवाफुला है। अलिकति त दिदी त छेडी छेउले मिल्दाखेरि छापी।
सबैले सबैले पालो पालो नमस्ते गर्दै छोड। सकेको जस्तो छ अब हाम्रो।
अहिले दुईजना छ। कता हाम्रो गुरुजी?
ल।
कसैले कहाँ छोड्ने?
बर्बादै पाऱ्यो नि।
यो त अल्छीको हो नि त।
फेरि फेरि स्वागत गर्नु।
हुनुपर्छ र फैलाउनुपर्छ भन्ने मेरो मान्यता छ। हामी तमुहरू, तमु पेलु सङ्घको पनि यही विचार छ, यही दृष्टि छ भन्दै म आजको यस कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु।
उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र यसै गरी कार्यक्रम अन्तिमसम्म सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस कोनास गाउँमा हुन गइरहेको तमु पेतालुता कार्यक्रममा सहभागिता जनाइदिनु हुने यस कोनास गाउँका मेरो साइनो अनुसारको कोनास गाउँ लगायत यस वरिपरि खानी गाउँ अरू अरू थुप्रै गाउँहरू छन्। यो गाउँको सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी साइनो अनुसारको सबैलाई हृदयदेखि नै नमस्कार। साथै केन्द्रदेखि पाल्नुभएका अध्यक्षज्यू विभिन्न पदमा आबद्ध रहनुहुने साथीहरूलाई, पत्रकारज्यूहरूलाई, विभिन्न ठाउँबाट आउनुभएको साथीहरूलाई हृदयदेखि नै धन्यवाद तथा हार्दिक स्वागत गर्दछु। खुसी लाग्यो हजुरहरूको यस सहभागिता देख्दाखेरि। मलाई लाग्थ्यो पहिला यस गाउँमा मैले त देख्न त देखेको जति पनि हाम्रो गुरुङहरूको तमुहरूको संस्कार संस्कृति अनुसारै चलेको छ, तर हजुरहरूलाई गुरुङहरूको धर्म के हो, पे अनुसारले कसरी चल्नुपर्छ, यो कुरोहरू ज्ञान थिएन। र यसै विषयमा हामीहरू छलफल गर्दै जाँदाखेरि हाम्रो यसै गाउँका, यस कोनास गाउँका साथै यो वरिपरिका गाउँका युवाहरूले भन्नुभयो हाम्रो गाउँमा पनि यस तमु भेलुसँग 21 शाखा खोल्नु पर्यो र यस तमु पेतालुता कार्यक्रम राखिदिन पर्यो भनेर उहाँहरूले आग्रह गर्नुभयो। र उहाँहरूको साथमा लागेर म हजुरहरू साथै केन्द्रको विभिन्न साथीहरू, अग्रज हाम्रो अध्यक्षज्यूहरूसँग सम्पर्क गरेर आज कार्यक्रम गर्न सफल भएको छु र हजुरहरूले सहभागिता जनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई जुन पेतालुताको बारेमा त्यति धेरै ज्ञान त छैन, पेतालुताको बारेमा म पनि भर्खर सिक्दैछु। बाँकी पेतालुताको बारेमा हाम्रो अग्रजहरू हुनुहुन्छ, पच्यु चिबा, यो क्ल्याप्री चिबा अनि अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो केन्द्रीय अध्यक्षज्यू, उहाँहरूले प्रस्ट्याइदिनु हुनेछ यो पेतालुताको बारेमा र हाम्रो गुरुङहरूको संस्कार संस्कृति धर्म के हो उहाँ यसको बारेमा प्रस्ट्याइदिनु हुनेछ। र हजुरहरूले अन्तिमसम्म ध्यान दिएर सुनिदिनु होला र बुझिदिनु होला। अनि हजुरले जब बुझ्नुहुन्छ हाम्रो गुरुङहरूको धर्म यो रहेछ, हाम्रो संस्कार संस्कृति यो रहेछ भनेर बल्ल तपाईँहरूले बुझ्नुहुनेछ र आँखा खुल्नुहुनेछ। यो कुरो मलाई पनि अनुभव भएको कुरो हो। मैले जुन गाउँमा कार्यक्रम गर्दाखेरि त्यो अवस्थासम्म मलाई केही थाहा थिएन गुरुङहरूको संस्कार के हो, संस्कृति के हो। तर हाम्रो पुर्खाहरूले मान्दै आएको जति पनि कामहरू पूजापाठहरू त गरेको थिए, तर त्यो पूजापाठ न त हिन्दूको हो, न त बुद्धको हो, न त क्रिस्चियनको के हो थाहा थिएन। गुरुङको त भन्छ, तर के हाम्रो धर्म के हो यसको बारेमा थाहा थिएन मलाई पनि। जब म तमु भेलुसङमा आबद्ध भएँ, उहाँहरूको साथीहरूसँग सरसल्लाह बुझ्ने मौकाहरू पाएँ, त्यहाँदेखि मेरो आँखा खुल्यो कि हाम्रो गुरुङहरूको धर्म वन रहेछ, हामी प्राकृतिक पूजक रहेछ। र हामीहरूले जुन जस्तो कि दसैँ मानिराखेको छ, यो हाम्रो पर्व होइन रहेछ, अब काटमार गर्नु हुँदैन भनिराखेको छ, यो पनि हाम्रो गुरुङहरूमा पर्दैन रहेछ। जुन गुरुङहरूले गर्दै आएको छ, हाम्रो बाजे हाम्रो पुर्खा बराजुहरूले गर्दै आएको छ, अहिलेसम्म पनि त्यो खतम भएको छैन। तर बिचमा आएर हामीहरू न यताको न उताको चारैपट्टि नै लागि परेको छ। हिन्दू धर्म पनि, हिन्दू चाडपर्व पनि मानेको छ होइन, बुद्ध धर्मको बुद्धको चाडपर्व पनि मानेको छ। अनि हाम्रो यो कुल पूजा, वायु पूजा, सिमी भूमि पनि मानेको छ। अब त हामी त भयो यो जस्तो कि सबै कुरा मिक्स क्या, सबै कुरा मिक्स भयो, क्लियर भएन हामीहरू के हो भनेर। अब जब पेतालुताको बारेमा तपाईँले बुझ्नुहुन्छ त्यहाँदेखि अनि मात्रै तपाईँलाई क्लियर हुन्छ हाम्रो धर्ममा, हाम्रो संस्कार संस्कृतिमा के चाडपर्व के पूजापाठ हुन्छ त्यो सबै क्लियर हुन्छ। त्यसैले यस गाउँमा तमु पेलुसङ इकाइ समिति गठन गरिएको छ। अहिलेसम्म त तदर्थ समिति छ। आजदेखि हजुरहरूलाई मूल समिति पक्का समिति बनाउँछ। त्यहाँदेखि हजुरहरूले यस समिति मार्फत जति पनि तमु पेलुसङ इकाइ शाखाका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो तमु पेलुसङ नेपाल राष्ट्रभरिको केन्द्र पोखरामा छ, त्यसमा उहाँहरूसँग सहकार्य गर्दै जानुहोला। र यस गाउँमा मात्रै होइन, हामीहरूले यो सम्पूर्ण जति पनि देखेको छ यो सम्पूर्ण गाउँमा यो शिक्षा यो ज्ञानहरू फैलाउँदै जाउँ र हाम्रो भावी सन्तानहरूलाई अस्तित्वविहीन मान्छे हुन नदिउँ, ताकि जब हामीहरूले गर्दैन भने हाम्रो भावी सन्तानहरू, हामी त मरेर जान्छ, हामीसम्म त हाम्रो पुर्खाले बचाएर ल्याएको चिजहरू गर्दैछ, हामी मरेर गयो भने हाम्रो भावी सन्तानहरू त अस्तित्वविहीन हुन्छ। त्यसैले तपाईँ हामीले आज नै बुझिसकेपछि यसलाई जगेर्ना गर्नुपर्छ र जगेर्ना गरेर लिएर हाम्रो भावी सन्तान जति पनि पैदा भएको सन्तानहरू छ उहाँहरूलाई हाम्रो गुरुङहरूको संस्कार संस्कृति धर्म यो हो है, यसलाई तिमीहरूले कहिले पनि लोप हुन दिनु हुँदैन भनेर सिकाउँदै जाउँ, ताकि अहिले हामी कति सयौँ वर्ष भयो तबसम्म आएर हामी यहाँ यति भएको छ, यति यो अवस्थामा आउँदाखेरि हामीहरू भड्किराखेको छ यताउता न यता न उताको। अब हामीले बचायो भने हाम्रो बच्चाहरू कमसेकम सही बाटोमा गुरुङहरूको संस्कार संस्कृतिमा चल्न सकिन्छ। त्यसैले हजुरहरूले यो कुरोहरू अति नै ध्यान दिनुहोला र मलाई खुसी लागेको छ हजुरहरू सम्पूर्ण उपस्थित भएको छ र चासो पनि जगाउनु भएको छ यो तमु पेतालुकाको बारेमा बुझ्नको लागि र हजुरहरूले ध्यान दिएर बुझ्नुहोला। मसँग त्यति ज्ञान त छैन, हाम्रो केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, पचिचिबा क्लेप्रेचिबा हुनुहुन्छ, उहाँहरूले प्रस्ट्याइदिनुहुन्छ पेको बारेमा र बुझिदिनु होला ध्यान दिएर। र यो कुरोहरू गाउँमा मात्रै सीमित होइन, हाम्रो वरिपरिको गाउँमा पनि बुझाइदिनु होला र भनिदिनु होला भन्दै म मेरो दुई शब्दहरू यही टुक्राउन चाहन्छु समय कम्ती भएको कारणले। र म हाम्रो सञ्चालकज्यूलाई मेरो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, नमस्ते। अन्तिमसम्म ध्यान दिएर सुनिदिनु होला सम्पूर्णले, यताउता नगइदिनु होला जबसम्म कार्यक्रम खतम हुँदैन तबसम्म, किनकि यो अति नै महत्त्वपूर्ण कार्यक्रम छ। हामी गुरुङ भएको नाताले हाम्रो रगतमा गुरुङको रगत छ नि त, त्यसैले अति नै महत्त्वपूर्ण छ, सुनिदिनु होला अन्तिमसम्म। धन्यवाद।
एकपल्ट ताली बजाएर भव्य तरिकाले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्छु। हाम्रो प्रमुख अतिथिलाई ब्याज लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रा नानीहरूले र विशेष अतिथिहरूलाई पनि दिन गइरहनु भएको छ। र फेरि पनि म आसन गर्नलाई जोड्न चाहे, यसै कोनासा बन्दीपुरका धीर योद्धा तमुलाई भव्य र सभ्य तरिकाले सफल पार्नको लागि आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म धनमाया पतितङलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु म हार्दिक हार्दिक अनुरोध।
चलन तबा अनि रैसै ङै कोमलो लता ङै तोयार तोयास्या सोहै ङै रबा अरु तोरम र न्यौमा तोर बौमलाई दैमालाई दुपी तारी न्यौमै ता लुमी बि ङि अगाडि बरिल खम अनि न्यौमै लुमिल परि दैमै लुमिल परि ङि लिली सरिबा सै आखासिम ङि छैले ता ङि आरासिम अनि दैमा बौमै लुमी बि ङि अगाडि सरिल खम ङि पोल खम दैमा बाउ मलाई आसमो बहिनी मलाई आसमो दैमा बहिनी मै लुमीमा लुमी बि ङि अगाडि बरिमा पोल खम ङा चोखै ङै रबा।
माया पछि तमुलाई उहाँले हामी तमुको एउटा पहिचान उहाँले दिनुभएको छ। कसरी भन्दा उहाँले गुरुङ भाषामा यसरी सबैलाई सम्बोधन गर्न सक्नुभयो र गुरुङ भाषामा सम्बोधन गर्नलाई एकदमै अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ। मैले पनि गुरुङ भाषा बोल्छु र सबै कुरा थाहा छ, तर यसरी सम्बोधन गर्नलाई अलिक अप्ठ्यारै हुन्छ। उहाँलाई म एकदम, उहाँले चाहिँ गर्नुभएको म एकदम मनैदेखि गदगद भएर आएको छ। त्यसै भएर एकपल्ट धनमाया पछि तमुको नाममा भव्य तरिकाले स्वागत, तालीको स्वागत गर्छु। हात
धन्यवाद। आज यहाँ पनि बुझे पनि नबुझे पनि राम्ररी सुनिदिनु होला। नबुझेको खण्डमा मलाई सोध्न सक्छ। र हाम्रो प्याता लुता भन्ने कुरा हामी यहाँसम्म किन आउनु पर्यो, गाउँ गाउँमा किन हिँड्नु पर्यो? किनभने हाम्रो गुरुङहरू माथिबाट आएको हुनाले, उत्तर साइडबाट आएको हुनाले हाम्रो गुरुङहरूलाई तमु भनी जान्छ। तमु भनेको माथि, त भनेको माथि भएको, मु भनेको मुनि भयो। पहिला हामी सबै माथि थियो, माथिबाट तल झर्दा झर्दा हामी यहाँ के भएको, तमु भएको। त्यही भएर हामीले धेरै तल आएपछि माथिको हाम्रो संस्कार संस्कृतिहरू सबै छोड्नु लाग्यो। त्यस कारणले हामीले यो सबै एकता गर्नुको लागि या सबैको गुरुङ भएपछि सबैको एक जस्तो देखोस् अर्काले हेर्दाखेरि, त्यो एक गर्नको लागि नै हाम्रो केन्द्रबाट हाम्रो अध्यक्षज्यूहरू गाउँ गाउँमा गएर प्रचार प्रसार गरिरहेको छ। त्यसमा तपाईँहरूले ध्यान लगाएर ध्यान दिएर सुनिदिनु होला, सोचिदिनु होला अनि त्यसलाई फलो गरिदिनु होला भनी म सबैलाई अनुरोध गर्दछु। पेता लुदा भन्ने कुरो त्यहीँ लेखिरहेको छ। पे मस्याङ छ्या मोमो, छ्या मस्याङ लु मोमो, लु मस्याङ बि मोमो भनेर पुरो शास्त्र त्यहीँ लेखिरहेको छ। तपाईँहरूको सामने त्यहीँ हेर्नु होला। त्यसमा पनि अझै पनि कसैले अलि राम्रोसँग बुझेन भने भरे अन्तर्क्रियाको लागि तपाईँहरूले सोध्न सक्नुहुन्छ। सर्वप्रथम म अहिले धेरै भन्न चाहन्न। म पुजो अनि खेगी भएको कारणले हाम्रो खेगी गुरु लेब्री हो या बोनको लामा हो या पुजो होस्, जे काम गरे पनि उनीहरूले सबभन्दा पहिला उनीहरूलाई के गर्छ, आशे माला हाल्छ। आशे माला भनेको अब हाम्रो गुरुङ गुरुमै भयो तमुकीमा, तर आशीर्वाद हाल्ने।
केमा आधारित छ भन्दा यो संस्कार हामी।